हेलो अनि नमस्ते, welcome back to another brand new video as well. So फेरि पनि एउटा नयाँ अनबक्सिङ भिडियोको साथमा उपस्थित भएको छु। सो के को अनबक्सिङ छ हामी भिडियोमा नै हेर्नेछौँ। So let's get started. So गाइजहरू, अनबक्सिङको लागि चाहिँ मेरो हातमा सामान आइसकेको छ है। तपाईहरुले यो सामान देखेर पनि गेस गरिसक्नुभयो कि के को बारेमा अनबक्सिङ रहेछ भनेर है। सो चाहिँ क्यामेरा हो है, DSLR camera, but this is used camera है त। DSLR camera हो तर यो युज्ड क्यामेरा अथवा तपाईहरुले बुझिसक्नुभयो यो चाहिँ मैले सेकेन्ड ह्यान्डमा लिएको क्यामेरा चाहिँ EOS 200D Mark II रहेको छ, विथ 18-55 को STM lens अथवा किट लेन्स भन्छ। यो सुरुमा लिँदाखेरि चाहिँ अब सेटमा चाहिँ तपाईलाई क्यामेरा बडी प्लस 18-55 को किट लेन्स आउने हुन्छ यसको प्राइसमा चाहिँ। र मैले चाहिँ 18-55 को लेन्स प्लस यसमा एक्स्ट्रा तीनवटा लेन्स सहित मैले यो एकजना साथीबाट चाहिँ लिएको छु। सो यो पहिला पहिला युज भइसकेको, खोलिसकेको हो, त्यही पनि तपाईहरुलाई देखाउनको लागि मैले यो कार्टुनमा प्याक गरेर राखेको छु। सो हेरौँ है त कस्तो छ। यो चाहिँ 200 EOS 200 Canon EOS 200D को Mark II हो। यो एकदमै बिगिनर्सको लागि चाहिँ एकदमै चलेको क्यामेरा पनि हो। सो यहाँनिर अब चार्जर, यसमा चार्जर, यसको ओरिजिनल चार्जर एउटा मात्रै हुन्छ र यहाँ चाहिँ दुईटा चार्जर छ, एउटा कपी चार्जर र ओरिजिनल चार्जर हैन। सो यो चाहिँ चार्ज गर्ने हो, यो छ। प्लस अब यहाँनिर यो बिलहरू पनि छ। यो बिल चाहिँ अब साथीकै नाममा छ हैन, यो चाहिँ साथीले किने हो। यो क्विक स्टार्ट गाइड छ। अब यसमा हामीले त्यस्तै पऱ्यो भने हेर्ने हो, नत्र यसलाई खासै आवश्यक पर्दैन। सो अब यहाँभित्रको चिजबिजहरू हेरौँ है के छ। सबभन्दा सुरुमा बडी, यो बडी छ है, यो चाहिँ क्यामेरा बडी हो। त्यस पछाडि यहाँनिर एउटा 18-55 को लेन्स छ, यो भयो। त्यस पछाडि यो अर्को लेन्स पनि छ, प्लस यो अरू पनि लेन्सहरू छ हैन। सो मैले चाहिँ जम्मा अब योसँग त चारवटा लेन्स हुन्छ हैन गन्ने हुँदाखेरि त। यसमा चाहिँ अब यो 18-55 को लेन्स भइहाल्यो, यो सेटमै आउने। त्यस पछाडि यो प्राइम लेन्स 50 mm को प्राइम लेन्स हो। यो चाहिँ सिनेमेटिक भिडियोको लागि, पोर्ट्रेट फोटोग्राफीको लागि एकदमै बेस्ट हुन्छ त्यो छ। अनि अर्को चाहिँ 18-135 mm को लेन्स रहेको छ, यो पनि यसमै मिलाएर मैले लिएको हो। र अर्को यो चाहिँ भ्लगिङ लेन्स अथवा यसलाई चाहिँ वाइड एङ्गल लेन्स पनि भन्न सकिन्छ, 10-18 को। यो चाहिँ हामीले भ्लगहरू गर्नको लागि चाहिँ र सानो ठाउँमा हामीले धेरै कुरा क्याप्चर गर्नुपर्यो भने चाहिँ यसको प्रयोग गरिन्छ। सो यति जम्मा चारवटा लेन्स रहेको छ। अनि यो बडी, क्यामेरा बडी रहेको छ हैन। अब यति नै छ गाइस। सो जम्मा चाहिँ यो मैले साथीबाट चाहिँ सेकेन्ड ह्यान्डमा एकदमै रिजनेबल प्राइसमा चाहिँ लिएको, चिनेको साथी भएकोले गर्दा चाहिँ उसले एकदम मिलाएर दिएको छ। सो यो चाहिँ मैले खासमा अब किन लिएँ भन्दाखेरि तपाईँको सासानो यो वेडिङ इभेन्टहरू प्लस फोटोग्राफीहरू यसो गर्नको लागि चाहिँ मैले यो लिएको होइन। सो यसमा चाहिँ अब एउटा पुरै कम्प्लिट ग्याजेट नै रहेको छ। अनि यसमा अब दुईटा ब्याट्री रहेको छ हैन। अनि ब्याट्री प्लस मसँग DJI को एक्सन क्यामेरा पनि छ, त्योसँग चाहिँ मिलाएर गर्दाखेरि चट्ट एउटा इभेन्टको चाहिँ सानो सानो इभेन्टको क्याप्चर गर्न चाहिँ काम दिन्छ, त्यो भएर मैले लिएको छु। र अर्को चाहिँ मेरो स्किललाई अपग्रेड गर्नको लागि हैन, DSLR तर्फ अलिकति अपग्रेड गर्न मन लाग्यो, त्यो भएर चाहिँ मैले यो लिएको छु गाइज। सो यति नै छ मेरो सामानहरू हैन। यो चाहिँ भर्खरै मात्र मेरो ग्याजेटहरू थपिएको भनौँ न, मेरो ग्याजेट फ्यामिलीमा चाहिँ एड भएको कुराहरू हो। सो यही नै छ guys. So thanks for watching, see you in the next video. अनि बाई बाई, नमस्ते। र अबको दिनहरूमा म अझै आफ्नो स्किललाई अपग्रेड गरेर अझ राम्रो फोटो अनि भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्नेछु। सो तपाईले मलाई चाहिँ सपोर्ट गर्नुहोला, त्यही भन्न चाहे। So once again thanks for watching, see you in the next video, bye bye, नमस्ते।